भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन सम्पूर्ण वाणिज्य बैंकहरूले सार्वजनिक गरिसकेको छ र नयाँ आर्थिक वर्ष सुरु भएको छ र सम्पूर्ण वाणिज्य बैंकहरूमा उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ नबिल बैंकले। र नबिल बैंकको बारेमा आज म यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। नबिल बैंकको पास्ट पर्फर्मेन्स कस्तो रहेको छ, नबिल बैंकको बोनस हिस्ट्री कस्तो रहेको छ र नबिल बैंकले भर्खरै बोनस डिक्लेयर गरेको छ त्यसको बारेमा, साथै नबिल बैंकमा इन्भेस्टमेन्ट गर्दाखेरि कसरी एक वर्षको अन्तरालमा इन्भेस्टमेन्ट डबल भएको यो कुरालाई पनि प्रकाश गर्नेछु। यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, नबिल बैंक लिमिटेडले यही पौष 29 अर्थात् जनवरी 13 को दिन 36औं वार्षिक साधारण सभा घोषणा गरेको छ र यो साधारण सभा काठमाडौँको दरबार मार्ग नबिल बैंकको केन्द्र कार्यालयमा 10 बजे सुरु हुनेछ र यसपालिको साधारण सभा भर्चुअली हुनेछ, अर्थात् त्यहाँ फिजिकली उपस्थित हुँदैनन् इन्भेस्टरहरू र यो भर्चुअली अर्थात् अनलाइन मार्फत यो साधारण सभा गरिनेछ। र साधारण सभामा 35.26% जुन डिभिडेन्ड डिक्लेयर गरेको छ आर्थिक वर्ष 2076-77 को लागि त्यो पनि एप्रुभ गरिनेछ। नबिल बैंकको 552 मिटिङले 35.26% लाभांशको प्रस्ताव गरेको छ, जसमा 33.5% बोनस सेयर र कर प्रयोजनको लागि 1.76% क्यास डिभिडेन्ड प्रस्ताव गरेको हो र यो साधारण सभामा त्यसलाई अनुमोदन गरेर पारित गर्नुपर्ने हुन्छ। र अहिलेको करेन्ट पेड अप क्यापिटल कम्पनीको 10.97 अर्ब रहेको छ। यो बोनस वितरण गरिसके पश्चात कम्पनीको अथराइज क्यापिटल 14 अर्ब पुग्नेछ। त्यसैगरी यो वार्षिक साधारण सभामा दुईजना बोर्ड मेम्बर पब्लिक इन्भेस्टरबाट पनि इलेक्ट गरिनेछ र यो बोनसको लागि नबिल बैंकले बुक क्लोज यही पौष 15 2077 को लागि बुक क्लोज तोकेको छ र यो अवधिमा जति पनि इन्भेस्टरको सेयर रहेको छ नबिल बैंकले उहाँहरूले यो बोनस र लाभांश प्राप्त गर्नुहुनेछ। मित्र, नबिल बैंकको करेन्ट डाटा हेर्ने हो भने आर्थिक वर्ष 2077-78 को क्वार्टर 1 को प्रतिवेदन सार्वजनिक भइसकेको छ र क्वार्टर 1 को रिपोर्ट अनुसार कम्पनीको प्रति सेयर आम्दानी 41.3 रहेको छ, पिई रेसियो 34.73, बुक भ्यालु 267.8। त्यसैगरी कम्पनीको उच्च सेयर कारोबार भएको छ 1489 र सबैभन्दा तल कारोबार भएको छ 654। यो 52 हप्ताको हाई र लो मैले यहाँ देखाएको छु। मित्रहरू, अब यहाँ हेर्न सक्नुहुन्छ 2019 डिसेम्बर 5 को दिनको यो डाटा हो। नबिल बैंकको कारोबार 730 रुपियाँ यसको प्राइस रहेको छ। आजको मितिमा हेर्नुहुन्छ भने नबिल बैंकको सेयर प्राइस 1425 रुपियाँ रहेको छ, झन्डै डबल भएर गएको छ। र जुन इन्भेस्टरले मानिहाल्नुहोस् एक वर्ष अगाडि 5 लाख रुपियाँ लगानी गर्नु भएको थियो, उहाँहरूको लगानी अहिले डेफिनेटली 9 लाख भन्दा माथि गइसकेको अवस्था हो। 90% भन्दा धेरै सेयर प्राइस बढेको छ यो एक वर्षको अन्तरालमा, किनभने डिसेम्बर 5 को दिन यसको सेयर प्राइस 730 रहेको छ भने आजको करेन्ट डाटा हेर्नुहोस् मित्रहरू, 2020 डिसेम्बर 24 को डाटा हेर्ने भने 1425 रुपियाँ रहेको छ। र अब नबिल बैंकले राम्रो बोनस पनि डिक्लेयर गरिसकेको अवस्था छ र जति पनि इन्भेस्टरहरू नबिल बैंकमा सेयर रहेको छ उहाँहरूले राम्रो लाभांश प्राप्त गर्नुहुनेछ। र नबिल बैंकको आर्थिक वर्ष 2076-77 को चौथो क्वार्टरको प्रतिवेदन अनुसार निम्न डाटा रहेको छ। एनुअलाइज अर्निङ पर सेयर 37.48, त्यसैगरी क्यापिटल फन्ड टु RWA 12.91, non performing loan 0.97, त्यसैगरी cost of fund 5.49, credit to deposit ratio 68.8 रहेको छ। त्यसैगरी base rate as per NRB directive 7.32 रहेको छ। नबिल बैंकको सिइओमा मिस्टर अनिल केसरी शाह हुनुहुन्छ भने नबिल बैंकको चेयरम्यानमा उपेन्द्र प्रसाद पौडेल हुनुहुन्छ। र अहिले हाल नबिल बैंकको जम्मा 119वटा शाखा नेपालभरि रहेको छ भने 185वटा एटिएमबाट नबिल बैंकले सेवा दिइरहेको छ। र अब नबिल बैंकको डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ, लाभांशको इतिहास कस्तो रहेको छ। नबिल बैंकको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि नबिल बैंकले आर्थिक वर्ष 2073-74 सम्म लगातार राम्रो बोनस वितरण गरेको थियो, जस्तै कि आर्थिक वर्ष 2073-74 मा 30%, 72-73 मा पुनः 30%, त्यसै गरी 71-72 मा पनि 30% र त्योभन्दा अगाडि 20%, 25%, 20% को दरले वितरण गरेको थियो भने आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76 मा नबिल बैंकको लाभांशमा गिरावट आएको थियो, जसले गर्दा इन्भेस्टरहरूमा केही निराशापन पनि छाएको थियो। नबिल बैंकले क्यास डिभिडेन्ड राम्रै वितरण गरेको थियो 22% भने बोनस सेयर 12% मात्र वितरण गर्यो योभन्दा अगाडि 2 वर्ष। भर्खरै रिसेन्टली नबिल बैंकले यो बोनस एनाउन्स गरेको छ 33.5% bonus share, cash dividend 1.76%, total dividend 35.26% र बुक क्लोज रहेको छ 2020 12/30 मा अर्थात् डिसेम्बर 30 मा। र यो डेटभन्दा अगाडि जुनैसुकै इन्भेस्टरको नबिल ब्याङ्कमा सेयर छ उहाँहरूले यो बोनस पाउनुहुनेछ। र नबिल ब्याङ्कको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन हेर्ने हो भने वाणिज्य ब्याङ्कहरूको कम्पेरिजनमा नबिल ब्याङ्कले राम्रो प्रदर्शन गरेको छ र अहिले पनि टप 1मै नबिल बैंक रहेको छ र नबिल ब्याङ्कले आफ्नो पोजिसन मेन्टेन गर्न सफल भएको छ। राम्रो लाभांश डिक्लेयर गरेर यसपालि नबिल ब्याङ्कले पुनः लगानीकर्ताहरूको मन जितेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.